विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को विज्ञान विषय अन्तर्गत जीव विज्ञान विषय समूहमा वंशानुक्रम अर्थात् हेरिडिटी भन्ने एकाइ अध्ययन गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हाम्रो वरिपरि विभिन्न प्रकारका जीव जन्तु वनस्पतिहरू त देख्नुभएकै छ। यी विभिन्न प्रकारका जीव जन्तुहरू एक अर्कामा फरक फरक हुने कुरा पनि हामी सबैलाई थाहा नै छ। तर कहिलेकाहीँ एउटै बाबुआमाबाट जन्मेका सन्तान पनि किन फरक हुन्छन् होला जस्तो लाग्छ कि लाग्दैन? र फेरि यो संसारमा अनगिन्ती प्रकारका जीवहरू पनि छन् र ती जीवहरूमा फरक फरक गुणहरू रहेका पाइन्छन् र कतिपय जीवहरू आफ्ना पुर्खा जस्ता छन् त्यस्तै रहन्छन् र आफू जस्तै नयाँ सन्तानको निर्माण गर्छन्। हामीले मकैको बिरुवा रोपेपछि त्यो मकैको बिरुवा उम्रिन्छ, फेरि मकै फल्छ र फेरि रोप्यो भने फेरि मकैकै बिरुवा हुन्छ। यसै गरी बिरालुले बिरालो जन्माउँछ। प्रत्येक जीवले आफू जस्तै जीवको निरन्तरता दिन्छ, किन होला? र उस्तै गुणहरू ती नयाँ सन्ततिमा पनि सार्दै जान्छ। यो कसरी सम्भव भयो होला? हो, यिनै जीवहरूका पूर्वजका गुणहरू सन्ततिमा सर्ने र नयाँ सन्ततिहरूमा निरन्तरता दिने, वंशजका गुणहरूलाई निरन्तरता दिने एउटा सिस्टम, एउटा प्रणाली रहन्छ। आज हामी यही प्रणालीको बारेमा अध्ययन गर्दछौँ। भाइ बहिनीहरू, कुनै पनि जीवले आफू जस्तै जीव उत्पादन गरी आफ्ना गुणहरू हस्तान्तरण गर्दै जाँदा र आफू जस्तै नयाँ जीवहरूलाई आफ्ना गुणहरू हस्तान्तरण गर्ने एउटा प्रणाली र यसको अध्ययन चाहिँ हाम्रो वंशानुक्रम हेरिडिटी हो। र यो वंशजका गुण नयाँ सन्तानमा कसरी सर्छन् त? पहिला मानिसको भनाइ थियो गुणहरू रगतबाट सर्छ। होइन, अहिले हो गुण रगतबाट सर्छ। यदि रगतबाट जीवका गुण सर्ने भएको भए कतिपय मानिस बिरामी हुँदाखेरि हस्पिटलमा अरू मानिसको रगत लिँदा उसमा पनि नयाँ गुण आउनुपर्ने, त्यो त हुँदैन। हो, जीवमा उसका वंशजका गुण नयाँ सन्ततिमा सर्नको लागि एउटा तत्त्व हुन्छ, त्यसलाई एउटा तत्त्व यानि फ्याक्टर हुन्छ भनेर सबभन्दा पहिला मेन्डल भन्ने वैज्ञानिकले अध्ययन गरेको हामी पाउँछौँ। र त्यही तत्त्वलाई अहिले हामी वंशाणु यानि जिन भन्दछौँ। भाइ बहिनीहरू, वंशाणु अर्थात् जिन भन्नाले जीवको कोषको न्युक्लियसको क्रोमोजोममा रहने सूक्ष्म तत्त्व हो, जसले आमा बाबुका गुणहरू नयाँ सन्तानमा सार्दछन्। यसरी पूर्वजका गुण नयाँ सन्तानमा सार्ने तत्त्वलाई हामी जिन भन्दछौँ। र यो जिन सम्बन्धी अध्ययन गर्ने विज्ञान, जसलाई हामी जनन विज्ञान अर्थात् जेनेटिक्स भन्छौँ, जिनको बनावट र कार्य सम्बन्धी अध्ययन गर्ने विज्ञान नै जनन विज्ञान हो। त्यसो हो भने के सबै गुणहरू नयाँ सन्तानमा सर्छन्? होइन, कुनै पनि जीवका सबै गुणहरू नयाँ सन्तानमा सर्छन् भन्ने कुरो छैन। जुन गुणहरू नयाँ सन्तानमा सर्दै जान्छन् त्यसलाई हामी वंशाणुगत गुण भन्दछौँ। वंशाणुगत गुण, हेरिडिटरी क्यारेक्टर्स, आमा बाबुबाट नयाँ सन्ततिमा सर्न सक्ने गुणलाई वंशाणुगत गुण भनिन्छ। जस्तै हेर्नुहोस्, हामीले मानिसकै कुरा गऱ्यौँ भने कुनै काला मान्छे, कुनै सेता हुन्छन्, राता, यी सबै किन हुन्छन्? उनीहरूको वंशजका गुण त्यस्तै छ र त्यही गुण सर्दै आउँदाखेरि उनीहरू त्यसै प्रकारका हुन्छन् र वंशजका गुणका आधारमा नयाँ सन्तति बन्दछन्। त्यसो हो भने नयाँ सन्ततिमा नसर्ने गुण कस्ता गुण हुन् नि जब भन्ने जिज्ञासा जाग्यो होला है। हो, जीवले आफ्नो जीवनकालमा आर्जन गरेका गुणहरू नयाँ सन्तानमा सर्दैनन्, जसलाई हामी जन्मोत्तर गुण भन्दछौँ। भाइ बहिनीहरू, जन्मोत्तर गुण एक्वायर्ड क्यारेक्टर्स भन्नाले आमा बाबुबाट नआएको जीवले आफ्नो जीवनकालमा आर्जन गरेका गुणहरूलाई जन्मोत्तर गुण अर्थात् एक्वायर्ड क्यारेक्टर भनिन्छ। जस्तै मैले जीवनमा जे सिकेँ, जे जाने, त्यो मेरो जन्मोत्तर गुण हो। मैले जानेको कुरा मेरा छोराछोरीहरूमा सर्दैन। त्यसै गरी कोही कोही पहलमान हुन्छन्, आफ्नो शरीरको मसललाई एक्सर्साइज गरेर मोटो बनाउँछन्, कडा शरीर बनाउँछन्, तर उनीहरूबाट जन्मेका सन्तानमा त्यो गुण सर्दैन। अर्थात् जीवनकालमा प्राप्त भएका नयाँ गुणहरू नयाँ सन्ततिमा हस्तान्तरण हुँदा रहेनछन्। खालि पूर्वजबाट, पुर्खाबाट आएका गुण मात्रै नयाँ सन्ततिमा सर्दै जाँदा रहेछन्, जसलाई हामीले वंशानुक्रम भन्यौँ। त्यसो हो भने भाइ बहिनीहरू, वंशानुक्रम भन्नाले पुर्खाका गुणहरू नयाँ सन्ततिमा सर्ने प्रक्रिया हो भनेर हामीले बुझ्नु पर्यो। त्यसो हो भने यो धरतीमा सबैभन्दा पहिला यस वंशानुक्रम सम्बन्धी अध्ययन गरेका वैज्ञानिकको बारेमा अलिकति थाहा पाऊँ। तपाईहरुले सुन्नुभएकै छ ग्रेगर मेन्डलको नाम। ग्रेगर जोन मेन्डल अस्ट्रिया भन्ने देशमा जन्मनु भएको थियो र उहाँ सन् 1822 मा जन्मनुभयो र 1884 मा उहाँले यो लोक छोड्नुभयो। र उहाँले नै सबैभन्दा पहिला कुनै पनि जीवका गुणहरू नयाँ सन्ततिमा कसरी हस्तान्तरण गर्दछन् त भनेर अध्ययन गर्नुभएको हुनाले अथवा यो जिनको बारेमा अध्ययन गर्नुभएको हुनाले उहाँलाई हामी फादर अफ जेनेटिक्स भनेर मान्छौँ। उहाँ पेसाले पादरी हुनुहुन्थ्यो, यानि फादर, र चर्चमा रहनुहुन्थ्यो र उहाँको अध्ययन चर्चकै वरिपरिका वनस्पतिमा भएको देखिन्छ। अर्थात् वंशाणुगत गुण कसरी सर्छन् भन्ने बारेमा मेन्डलले केराउका बिरुवाहरू लिएर तिनै बिरुवाहरूमा अध्ययन गरेको पाइन्छ। वंशाणुगत गुण कसरी सर्छन् भनेर अध्ययन गर्दा मेन्डलले आफ्नो प्रयोग चाहिँ केराउको बिरुवामा गर्नुभयो, जसको वैज्ञानिक नाम पिसुम सतिभम हो। र उहाँले केराउका 7 जोडी फरक गुणहरूको बीचमा क्रस गराएर यी गुणहरू कसरी नयाँ सन्ततिमा सर्छन् त भनेर अध्ययन गर्नुभएको रहेछ। त उहाँले अध्ययन गरेका ती 7 जोडी गुण के के हुन् र उहाँले किन केराउको बिरुवा छान्नुभयो होला थाहा छ? मेन्डलले केराउका बिरुवामा रहेको 7वटा गुणहरूमध्ये बिरुवाको उचाइ अग्ला केराउ र होचा केराउको बीचमा क्रस गरेर कसरी वंशाणुगत गुण सर्छन् भनेर अध्ययन गर्नुभयो। यसै गरी फुलको स्थान कापमा फुल फुल्ने वा टुप्पोमा फुल फुल्ने, त्यसै गरी कोसाको रङ हरियो कोसा वा पहेँलो कोसा, त्यसै गरी कोसाको आकार पुष्ट वा खुम्चिएको, बिउको आकार गोलो वा चाउरिएको, बिउको रङ पहेँलो वा हरियो, त्यसै गरी फुलको रङ खैरो र सेतो। यसै गरी उहाँले 7 फरक गुणको बीचमा क्रस गरेर कसरी वंशाणुगत गुण नयाँ सन्ततिमा सर्छन् त भनेर आफ्नो प्रयोग गरेर एउटा नियम बनाउनु भएको छ। उहाँले केराउको बिरुवा छान्नुको पक्कै पनि विशेष कारण हुन सक्छ। मेन्डलले आफ्नो प्रयोगको लागि केराउ नै रोज्नुको कारण के हो त भनेर अध्ययन गर्दा मुख्यतः केराउको फुल उभयलिङ्गी भएकोले, उभयलिङ्गी यानि हर्माफ्रोडाइट भन्नाले केराउको फुलमा भाले प्रजनन अङ्ग पनि हुन्छ, पोथी प्रजनन अङ्ग पनि हुन्छ। अर्थात् एउटै फुलमा मेल एन्ड फिमेल दुवै रिप्रोडक्टिभ सिस्टम हुने भएकोले यसमा अध्ययन गर्न सजिलो भयो, स्वसेचन गराउन पनि मिल्यो, परपरागसेचन गराउन पनि मिल्यो र अझ केराउको फुल त अझ क्लोज सिस्टम हुन्छ, त्यसैले उहाँले केराउको बिरुवा छान्नुभयो। यसै गरी केराउको जीवन चक्र छोटो हुनु, अर्थात् परागसेचनपछि गर्भाधान भएर फुलबाट फल बन्ने र फेरि फल परिपक्व भई नयाँ बिरुवा बन्नलाई लामो समय लाग्दैन।
र छिट्टै नै फेरि त्यो फललाई रोपेर नयाँ बिरुवा बनाउन सकियो, फेरि त्यसका गुण हेर्न सकियो। अर्थात् प्रयोगलाई छिटो छिटो दोहोर्याउन सजिलो भयो। यदि लामो जीवनचक्र भएको जीव लियो भने त यो कार्य गर्न धेरै समय लाग्ने भयो। त्यसैले जीवनचक्र छोटो हुनु एउटा महत्त्वपूर्ण कारण हो। यो केराउमा फरक फरक गुण भएका धेरै प्रजाति पाइनु पनि यसलाई छान्नुको मुख्य कारण हो। यसै गरी यो आवश्यकता अनुसार स्वप्रजनन र परप्रजनन गराउन पनि सजिलो भएको कारणले उहाँले केराउको बिरुवा छान्नुभयो। अब उहाँले केराउको बिरुवा छानिसकेर आफ्नो प्रयोग गरिसकेपछि केही नियम बनाउनु भयो, जसलाई हामी मेन्डलको नियम भन्छौँ। जब उहाँले केराउमा अध्ययन गर्नुभयो र अनि वंशाणुगत गुण कसरी सर्छन् त भनेर अध्ययन गर्ने क्रममा उहाँले तीनवटा नियम बनाउनु भएको छ। पहिलो नियमलाई ल अफ डोमिनेन्स अर्थात् प्रबलताको नियम भन्नुभयो। दोस्रो नियम लैङ्गिक शुद्धताको नियम, प्युरिटी अफ गेमेट, र तेस्रो स्वतन्त्र गुण प्रसारणको नियम, ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट भनेर तीन थरी नियम उहाँले प्रतिपादन गर्नुभयो। अब हामी उहाँले प्रतिपादन गरेका यी तीनवटा नियमको बारेमा गहन अध्ययन गरौँ र उहाँले त्यहाँ प्रयोग गरेका विभिन्न शब्दहरूको बारेमा पनि हामीले स्पष्ट बुझ्नुपर्ने आवश्यकता हुन्छ। र यहाँ धेरै टेक्निकल प्राविधिक शब्दहरू रहेका छन् र तिनको अर्थ हामीले स्पष्ट बुझ्नुपर्छ। भाइ बहिनीहरू, उहाँको पहिलो नियम प्रबलताको नियमको बारेमा एकैछिन हेरौँ। मेन्डलले आफ्नो नियम प्रतिपादनको क्रममा सबैभन्दा पहिला एक जोडी केराउ यस्तो रोज्नुभयो, एउटा अग्लो केराउ र एउटा होचो केराउ। दुई थरी केराउको बीचमा क्रस पोलिनेसन गराउनु भयो र नयाँ सन्तान बनाउनु भयो र त्यसरी बनेको वनस्पतिको फललाई लगेर रोप्दा बिरुवा अग्लो भयो। होचो केराउ र अग्लो केराउ मिसिएर बनेको केराउको पहिलो सन्तति त अग्लो भयो। ओहो, उहाँलाई लागेको थियो अग्लो र होचो मिसाउँदा के होला? तपाईँलाई के लाग्यो? ठिक्कको होइन। अग्लो र होचो केराउको बीचमा क्रस गर्दा अग्लो केराउ नै उत्पत्ति भयो। त्यसैलाई उहाँले प्रबलताको नियम भनेर व्याख्या गर्नुभयो। यसका लागि उहाँले गर्नुभएको क्रसलाई हामी चार्टद्वारा अध्ययन गरौँ है त। हो, यो अग्लो केराउलाई जनाउने क्रोमोजोम हो। क्रोमोजोम जोडीमा रहन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसै गरी यो होचो केराउलाई जनाउने क्रोमोजोम हो र फुल फुल्ने बिरुवामा जब गेमेट बन्छ त्यतिखेर क्रोमोजोमका जोडीहरू छुट्टिन्छन् र आधा नम्बर क्रोमोजोम हुन्छ। यो मियोसिस प्रक्रियाद्वारा कोष विभाजन हुन्छ भन्ने कुरा त हामीले कोष विभाजन भन्ने पाठमा अध्ययन गरिसकेका छौँ। यसरी गेमेट बन्ने क्रममा यी आधा आधा क्रोमोजोम भएका गेमेटहरूमा यी दुईटामा क्रस हुँदा, जस्तो यी गेमेटहरूको बीचमा क्रस हुँदा बनेको यो पहिलो पुस्ता फर्स्ट फिलियल जेनेरेसनमा हेर्दाखेरि के देखियो त भन्दा प्रबलको गुण पनि छ, लुप्तको गुण पनि छ। हेर्दा अग्लोको गुण पनि छ, होचोको गुण पनि छ, तर हेर्दा चाहिँ यो पहिलो सन्तान सबै अग्लो भयो। त्यसपछि उहाँले प्रबलताको नियममा के कुरा व्याख्या गर्नुभयो भने दुई फरक गुणहरू बीच क्रस गर्दा बन्ने पहिलो सन्तानमा दुवैका गुणहरू यथावत रहे तापनि एउटा गुण बाहिरबाट हेर्दा देखिन्छ, अर्को गुण त्यहाँ रहे तापनि देखा पर्दैन। जुन गुण देखा पर्दछ त्यसलाई उहाँले प्रबल गुण भन्नुभयो र जुन गुण उपस्थित भएर पनि देखा पर्दैन, लुकेर रहन्छ, त्यसलाई लुप्त गुण भन्नुभयो। अर्थात् बाहिरबाट हेर्दा देखिने गुणलाई डोमिनेन्ट क्यारेक्टर, तर त्यहाँ उपस्थित हुने तर नदेखिनेलाई लुप्त अथवा रिसेसिभ क्यारेक्टर भनेर नामाकरण गर्नुभयो। हो, हामीले यहाँ प्रबल गुण र लुप्त गुण के हो भन्ने कुरा थाहा पायौँ। प्रबल गुण डोमिनेन्ट क्यारेक्टर भन्नाले कुनै दुई भिन्न गुणहरू बीच क्रस गर्दा पहिलो वंशमा देखा पर्ने गुणलाई नै प्रबल गुण भनिन्छ। अग्लो र होचोको बीचमा क्रस गर्दा पहिलो पुस्तामा अग्लो देखिनु के भयो? प्रबल गुण भयो। त्यसै गरी दुई भिन्न गुण बीच क्रस गर्दा पहिलो वंशमा देखा नपर्ने गुणलाई अर्थात् दबिएर रहने गुणलाई लुप्त गुण रिसेसिभ क्यारेक्टर भनियो। यहाँ होचोको गुण रहे तापनि त्यो देखा परेन। यसरी यस नियमलाई प्रबलताको नियम भनियो। भनेपछि हामीले के बुझ्यौँ त भने दुई भिन्न गुणको बीचमा क्रस गर्यो भने एउटा गुण देखा पर्छ, अर्को लुकेर रहन्छ। यही प्रयोग अर्को एकजना वैज्ञानिकले गिनीपिगमा गरेका थिए र त्यहाँ त्यो कालो मुसा र सेतो मुसा बीचबाट क्रस गर्दा पहिलो सन्तति सबै कालो मुसा जन्मेका थिए। यसले पनि एक थरी गुण देखा पर्छ, अर्को लुकेर रहन्छ भन्ने कुरा प्रमाणित गर्दछ। तर जिनको हिसाबले चाहिँ यो शुद्ध जिन होइन है, फेरि शुद्ध जिन अथवा ठिमा जिन के हो त? भाइ बहिनीहरू, शुद्ध जिन भन्नाले एउटै प्रकारको गुण बोकेको जिनलाई हामी शुद्ध जिन भन्छौँ। जस्तै यहाँ अग्लो मात्रै गुण बोकेको यो दुवै क्यापिटल टी, जसलाई हामी यो प्रबल गुण भन्यौँ, प्रबल गुणलाई हामी क्यापिटल अक्षरले जनाउने गर्दा रहेछौँ र यहाँ होचो गुण दुवै स्मल टीले जनायो र यो पनि शुद्ध जिन हो, यो पनि शुद्ध जिन हो, किनभने यो शुद्ध अग्लो, यो शुद्ध होचो। तर यहाँ पहिलो पुस्तामा देखिएको यो चाहिँ के हो? अशुद्ध जिन अर्थात् हाइब्रिड, ठिमाहा भन्छौँ हामी। ठिमा भनेको के रहेछ त भन्दा फरक प्रकारका गुण बोकेको जिनलाई ठिमा जिन भनिँदो रहेछ। अर्थात् दुई फरक गुण मिसियो भने त्यसलाई ठिमाहा भनिँदो रहेछ। त्यसो हो भने क्रोमोजोम त जोडीमा हुँदा रहेछन्, यसलाई के भन्ने गर्छन् थाहा छ? यो दुईटालाई एक अर्काको सहवंशाणु पनि भनिन्छ। सहवंशाणु एलएल, एक जोडी फरक गुण बोकेको जिनका जोडीलाई सहवंशाणु भनिन्छ। जस्तै हाम्रो यो क्यापिटल टी र स्मल टीमा हेर्दा यो क्यापिटल टी र स्मल टी एक अर्काका सहवंशाणु हुन्, अर्थात् क्यापिटलको स्मल टी एलएल हो भने स्मल टीको क्यापिटल। यो प्रयोग गर्नुभयो उहाँले र पहिलो नियम प्रबलताको नियम हामीले यहाँबाट बुझ्यौँ। त्यसो हो भने पहिलो पुस्तामा त यो भयो, दोस्रो पुस्तामा के हुन्छ होला? फेरि उहाँले हेर्दा के पाइयो भने जब दोस्रो पुस्ता बन्ने क्रममा तिनीहरूको गेमेट फर्मेसन भयो, एउटा मानौँ यो बाबु यो आमातिर मानौँ, यो बाबुतिरबाट आएको क्रोमोजोम बेग्लै, आमातिरबाट आएको क्रोमोजोम बेग्लै, यसरी छुट्टिएको पाइयो। अर्थात् के पाइयो त भन्दा दुई भिन्न गुणहरूका क्रोमोजोमहरू स्वतन्त्र रूपले ग्यामेट फर्मेसन गर्न जाँदा रहेछन्। यसलाई उहाँले प्युरिटी अफ गेमेट अर्थात् लैङ्गिक शुद्धताको नियम भनेर व्याख्या गर्नुभयो र उहाँले भन्नुभयो यदि परिवर्तन अथवा कुनै घटना भएन भने यसमा बाबुबाट आएको क्रोमोजोम र आमातिरबाट आएको क्रोमोजोमहरू एक आपसमा छुट्टिन्छन् र शुद्ध जिन भएको शुद्ध गेमेट बन्छ भन्ने कुरा उहाँले व्याख्या गर्नुभयो। अब हेरौँ यो प्योर ग्यामेटबाट दोस्रो वंश कस्तो बन्छ त। यदि यी दुई बीचमा गर्भाधान भएमा यस प्रकारको जिन भएको जीव बन्ने भयो। यो मानौँ यो मेल यो फिमेल होइन, यो मेल यो फिमेल भयो भने यस प्रकारको बन्ने भयो। यसै गरी यदि यो मेल र यो फिमेल हुँदाखेरि यस प्रकारको क्रोमोजोम बन्ने भयो, क्रोमोजोमको जोडी भएको सन्तान बन्ने भयो।
र यसमा चाहिँ यस्तो प्रकारको बन्यो। अब यसरी हेर्दाखेरि के पाइयो त भन्दा यो जुन पहिलो पुस्तामा प्रबल रूपमा देखिएको अग्लो गुण हो, दोस्रो पुस्तामा आउँदा तीनटामा देखियो। तीनवटा सन्ततिमा प्रबल गुणै देखा पर्यो भने एउटामा लुप्त गुण देखा पर्यो। र उहाँले जति केराउमा यो प्रयोग गर्नुभयो टोटल मध्ये 75% प्रबल गुण बोकेको र 25% लुप्त गुण बोकेको पाइयो। र यही अनुपातलाई हामी यो बाहिरी देखावटी, बाहिरबाट हेर्दा देखिने गुण भएको हुनाले यसलाई हामी फिनोटाइप भन्छौँ। फिनोटाइप अनुपात के देखियो त भन्दा अग्लो र होचोको अनुपात देखियो 3:1, अर्थात् 3 भाग अग्ला देखिए भने 1 भाग होचा देखिए, हेर्दा देखिएको हो। यसको बनावट हेर्नुहोस् त, क्रोमोजोमको बनावट एउटै छ? छैन, फरक छ। हो, तपाईँ राम्रोसँग हेर्नुभयो भने यसमा पहिलो शुद्ध अग्लो देखिन्छ, यी दुईटा अग्लो हुन्छ तर ठिमा छन्, र तेस्रो चाहिँ शुद्ध होचो देखिन्छ। यसरी जिनको बनावट अनुसारको गुणलाई चाहिँ हामी जिनोटाइप भन्छौँ। जिनोटाइप अनुपात के आयो त भन्दा एउटा शुद्ध अग्लो 1, ठिमा तर अग्लो 2, शुद्ध होचो 1 भनेपछि जिनोटाइप अनुपात आयो 1:2:1, फिनोटाइप अनुपात आयो 3:1। अब यी दुई शब्दका बारेमा हेरौँ है त। फिनोटाइप भन्नाले जीवको बाहिरी बनावटबाट देखा पर्ने गुणलाई हामी फिनोटाइप भन्छौँ। हेर्दाखेरि यी तिनटै के भए? अग्ला भए, यो फिनोटाइप भयो। तर जिनोटाइप भनेको के रहेछ? जीवको जिनको बनावट अनुसारको गुणलाई जिनोटाइप भनिँदो रहेछ। भनेपछि यसको बनावट त एक अर्कामा तीन थरी पाइयो, फरक पाइयो। हो, जिनोटाइप अनुपात 1:2:1 भयो भने फिनोटाइप अनुपात 3:1 भयो। यसरी हामीले बाहिरबाट हेर्ने गुण र त्यसको जिनको बनावट अनुसारको गुण फरक हुँदो रहेछ भन्ने कुरा थाहा पायौँ। हो, र यसरी उहाँले पहिलो नियम र दोस्रो नियम पुष्टि गर्ने क्रममा एक जोडी गुणको बिचमा क्रस गर्नुभएको रहेछ। यसलाई हामी मोनोहाइब्रिड क्रस भन्दछौँ। दुई जोडी गुणको बिचमा गरिएको क्रसलाई चाहिँ डाइहाइब्रिड क्रस भनिन्छ। दुईभन्दा धेरै भयो भने पोलिहाइब्रिड क्रस भनिन्छ। मोनोहाइब्रिड क्रस भन्नाले एउटा मात्र फरक गुण भएको जीवहरू बीच परप्रजनन गराउने प्रक्रियालाई बुझाउँछ। अर्थात् हामी एक जोडी गुण अग्लो र होचो, यसलाई हामी एक जोडी फरक गुण भन्छौँ र यस्तो क्रसलाई हामी मोनोहाइब्रिड क्रस भन्छौँ। भने एक जोडी मात्र नभइकन एकभन्दा बढी दुई दुई जोडी गुण भयो भने त्यसलाई दुईवटा फरक गुण भएका जीवहरू बीच गरिने परप्रजननलाई डाइहाइब्रिड क्रस भनिन्छ। अग्लो र होचो एक जोडी, गोलो र चाउरिएको एक जोडी भयो भने दुई जोडी गुणहरूको बिचमा क्रस गरियो भने त्यसलाई चाहिँ हामी डाइहाइब्रिड क्रस भन्छौँ। त्यस्तो अवस्थामा के हुन्छ त हेरौँ है त।